झापाको झापा गाउँपालिकामा आज बिहिबारदेखि बंगला अखण्ड 24 प्रहर कार्यक्रम सुरु भएको छ। झापा गाउँपालिका वडा नम्बर 7 मदरगाछ स्थित सगरमाथा युथ क्लबले सो कार्यक्रमको आयोजना गरेको हो। बङ्गाली रीतिरिवाज, परम्परा, संस्कृति, भाषा तथा वेशभूषा झल्काउने तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको आयोजक समितिका उपाध्यक्ष अधीर कुमार मण्डलले बताउनुभयो।
आफ्नो संस्कृति वेशभूषा झल्काउने, हाम्रो पनि यस्तो रीतिरिवाज, हाम्रो पनि यस्तो कुरा छ भन्ने यो कार्यक्रममा हामीले यसमा पोहोरदेखि नै सुरु गरेका छौँ। र यो चाहिँ कार्यक्रम कस्तो हो भने हामीले लगातार यो 3 वर्षसम्म हामीले गर्नुपर्छ भन्ने हाम्रो वृद्धहरूकै पहिलेदेखि चलिआएको हो र हामी 3 वर्षसम्म हामी गर्ने नै छौँ भन्ने हामी एउटा अटोट महसुस र हामीले सबैजनाले यो निभाउने छौँ भन्ने आशा गरेका।
समितिका अध्यक्ष सत्यनारायण मण्डलको अध्यक्षता र झापा गाउँपालिका कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाको प्रमुख आतिथ्यतामा कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा झापा 7का वडाध्यक्ष सखीचन्द्र ठाकुरले मदरगासका युवाले नेतृत्व गर्दै धार्मिक कार्यक्रम गरेकोमा खुसी व्यक्त गर्नुभयो।
मलाई लाग्छ भविष्यमा कसैले गर्ला कि भन्ने पनि विश्वास छैन। त्यो नेतृत्व गर्ने क्षमता यो मण्डल बस्तीले राखेको छ। यहाँका अग्रज, बुद्धिजीवी, ज्येष्ठ नागरिक, युवाको नेतृत्वमा विगत वर्षमा पनि आयोजना भएको थियो र सफलतापूर्वक आयोजना भएको थियो। यसपालि पनि म के अपेक्षा गर्छु भने यस बस्तीका बौद्धिक युवाहरू, ज्येष्ठ नागरिकहरू, यहाँका अगुवाहरू।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि थपलियाले धार्मिक कार्यक्रमले नै युवा पुस्तालाई सही बाटोमा हिँडाउन प्रेरित गर्ने भन्दै झापा गाउँपालिकाले यस्ता धार्मिक कार्यक्रममा हरदम समर्थन गर्ने बताउनुभयो।
के साथ सहयोग गर्नुपर्छ यो बंगला अखण्ड कीर्तन मण्डलीमा हामी झापा गाउँपालिका सिङ्गो टिम नै लाग्नेछौँ र यस्ता कार्यक्रमहरू फेरि पनि अरू ठाउँमा पनि लागोस् भन्न चाहन्छु। जसले धर्म गर्छ उसलाई फल मिल्छ। नास्तिक होइन, धार्मिक बन्नुपर्छ। हामीले धार्मिक बन्यो भने अघि उहाँ हाम्रो एकजना विज्ञ अतिथिले नै बोल्नु भएको छ, ब्रह्मा विष्णु राधा कृष्ण आफ्नै मनमा हुनुहुन्छ। जतिखेर पनि हामीले सम्झ्यौँ भने हाम्रा कामहरू सफल हुन्छन् र हामीले धार्मिक कार्यक्रमलाई
मुक्ति बानियाले सञ्चालन गरेको कार्यक्रमको स्वागत समितिका सचिव प्रदीप दासले गर्नुभएको थियो। कार्यक्रममा जयनारायण शाह, तेज श्रेष्ठ, छत्र पाण्डे, नेत्र सिटौला लगायतको उपस्थिति रहेको थियो। धार्मिक कार्यक्रम 10 गते समापन हुनेछ।